पहिला नमस्कार गर्न चाहेँ। मेरो नाम अर्जुन परियार, घर बागलुङ जिल्ला बोडीघाट गाउँपालिका वार्ड नम्बर 9। मेरो नाम, म चाहिँ डायलिसिस गर्न लागेको चाहिँ 8 वर्ष भयो। अहिले दुवै मृगौला फेल भएको 8 वर्ष भयो मेरो।
हजुर।
अनि त्यही देश विदेशमा रहनुहुने सम्पूर्णलाई मलाई चाहिँ अलि सहयोग गरिदिनु होला भन्न चाहेँ।
अर्जुन नेपाली जो भर्खर 30 वर्ष मात्रै पुग्दै गरेको अर्जुन नेपालीको सानो नाबालक छोरी, भर्खर 1 वर्ष पढ्दै गर्ने छोरी अनि जीवनसङ्गिनी, उहाँको भरमा अब त उहाँको सहारामा अहिले उहाँले जीवनयापन गरिरहनु भएको छ। त्यतिखेर यो सुमेरु हस्पिटल नजिकै एउटा सानो कोठा लिएर कोठामा उहाँको दैनिकी अथवा उहाँको संसार नै अहिले यो यहीँभित्र सीमित छ, होइन? शुभ नाम?
मेरो अर्जुन परियार,
घर चाहिँ कता तपाईँको?
घर बागलुङ जिल्ला, बागलुङ जिल्ला वार्ड नम्बर 9, गाउँको नाम मारलानी, बागलुङ जिल्ला।
बागलुङ जिल्ला, गाउँपालिका,
हजुर, बोडीघाट गाउँपालिका
वार्ड नम्बर 9।
वार्ड नम्बर 9।
ए, परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो छोरी छ, श्रीमती छ, आमा बुवा भाइ दाइ बहिनी हुनुहुन्छ।
ए, कति वर्ष पुग्नुभयो?
म अहिले 29-30 वर्ष पुग्यो।
30 वर्ष।
हजुर,
ए, अनि तपाईँको समस्या चाहिँ जस्तै मृगौलाको समस्या भएको चाहिँ कति भयो?
मृगौलाको समस्या भएको मेरो 8 वर्ष पुगेर पुरा पुरा पुगेर 9 वर्ष लाग्यो।
8-9 वर्ष भइसक्यो है?
हजुर,
ए, कसरी थाहा पाउनुभयो सुरुमा?
सुरुमा मैले यो थाहा पाउनु कारण म चाहिँ विदेशमा गएको थिएँ, साउदीमा गएँ, 2 महिना जति काम गरेँ। त्यसपछि पेट दुख्ने, यता यता दुख्ने, यता दुख्ने भयो। अनि त्यसपछि हस्पिटल गएँ म। हस्पिटलमा गएर अनि सिधै मृगौला फेल भयो भनेर उतै हस्पिटलबाटै डायलिसिस गराएर सिधै नेपालमा पठाइदिएको।
भनेपछि त्यस्तो केही लक्षण अथवा केही समस्या केही थाहा थिएन त्यतिखेर?
थिएन, यताबाट मेडिकल गरेर नै गएको, राम्रै थियो।
राम्रै थियो।
हजुर,
ए, कति वर्ष बसेर काम गर्दै गर्दा त्यस्तो भयो?
वर्ष त बस्न पाएन म, यस्तै 2 महिना जति भएको थियो गएको।
ए, 2 महिनामै?
हजुर, 2 महिनामै यस्तो भयो। अनि हस्पिटलबाट उतैबाटै डायलिसिस गराएर पठाइदिएको।
ए, त्यसपछि तपाईँ निरन्तर डायलासिस गरिरहनुहुन्छ?
हजुर, वहाँदेखि आएर यहीँ सुमेर हस्पिटलमा पहिला बस पार्क, नयाँ बस पार्क बस्यौँ।
हजुर।
हजुर, वहाँ बस्दाखेरि अनि त्यस्तै अब खर्च पनि नजुटाउन सकिने, अनि हस्पिटल पनि टाढा पऱ्यो। अनि त्यसपछि अनि किडनी सेन्टर उतै वनस्थलीको हस्पिटलमा गइयो। अनि त्यहाँबाट फेरि यता सातो बाटोको यहाँ सुमेर हस्पिटलमा सारिदिएको। अनि यसै यो गौशाला हस्पिटलमा फेरि सुमेर हस्पिटल फेरि गौशाला सारिदियो। अनि त्यसपछि अहिले त डायलिसिस गराउने हो, अनि अरू काम पनि गर्न सकिन्न।
गाह्रो छ होइन?
हजुर, एकदम गाह्रो छ।
बुवाआमा के भन्नुहुन्छ बुवाआमा चाहिँ?
बुवा आमाले चाहिँ के भन्ने, अब उनीहरू आफै बिरामी हुनुहुन्छ बुवा आमाहरू। कहिले यता आउनुहोस् न भन्छु मैले, कहिले भेट्न मन लाग्छ आउनु भन्छु, आउनु सक्नुहुन्न। अब उतै आइज भन्नुहुन्छ, उतै पैसा लाग्छ, 2-2 हजार रुपियाँ भाडा लाग्छ एकजनाको, जाँदाखेरि 8-9 हजार लाग्छ खर्च।
हजुर हजुर,
अनि त्यही पनि रातिको समयमा जानु पर्यो, कहिले बाटोमा गाह्रो भयो भने के गर्नु पर्ला, अनि नजिक हस्पिटल पनि हुँदैन, हस्पिटल भने यतै हो काठमाडौँ ल्याउनु पर्छ।
हो।
अनि त्यही भएर मुटुको बिरामी।
के को बिरामी हुनुहुन्छ आमा चाहिँ? आमा अनि बुवा?
हजुर, बुवा चाहिँ ढाडको मेरुदण्डको समस्या।
ए, दुवैजना बिरामी।
हजुर
ए, अनि गाउँमा उपचार छैन, त्यतिकै नै हुनुहुन्छ?
हजुर, भाइहरूलाई भन्नुहुन्छ आमाले मलाई हस्पिटल लगेर जाउँ न, एकचोटि देखाइदिउँ, चेक गराइदिउँ, म पनि अलि समय समयसम्म केही गरौँ लागि भन्ने हुनुहुन्छ।
बाँच्छु कि भन्नुहुन्छ होइन?
हजुर, अनि खै अब भाइहरूको फेरि आफ्नै आफ्नै अब बुढी श्रीमतीहरू हुनुहुन्छ।
ए,
अनि त्यही हो, अब उहाँले अब हजुर
फेरि सबैको आफ्नै पारिवारिक समस्या होला होइन? अब तपाईँलाई सहयोग गर्न चाहनुहुने सहयोगी महानुभावहरूलाई चाहिँ तपाईँको खाता नम्बरहरू छ नि होइन?
छ। हजुर,
छ। अनि अरू के फोनमा वाट्सएप मेसेज अथवा मेसेन्जर के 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 चलाउनुहुन्छ तपाईँ?
मैले एउटा इमो र फेसबुक चलाउँछु।
फेसबुक चलाउनुहुन्छ?
हजुर,
फेसबुकमा के छ तपाईँको नाम?
मेरो अर्जुन कुमार होला।
अर्जुन, अर्जुन कुमार।
हजुर, अर्जुन कुमार। हजुर,
तपाईँ अर्जुन नेपाली होइन? तपाईँको पुरा नाम के भन्नुभयो?
मेरो अर्जुन कुमार, ए अर्जुन परियार मेरो पुरा नाम।
अर्जुन परियार होइन?
हजुर,
हजुर, अर्जुन परियार। हुन्छ, एकदमै हामी आह्वान गर्छौँ अर्जुन परियार जो भर्खर 30 वर्ष मात्रै पुग्दै गरेको एउटा युवा, तर देश समाज बनाउने एउटा अभिभार बोकेको एउटा युवालाई अत्यन्तै ठुलो समस्यामा हुनुहुन्छ यतिखेर। उहाँको स्वास्थ्य मा चाँडै सुधार हुनको लागि चाहिँ यतिखेर अब डायलासिस गरिरहनु भएको छ। अब ट्रान्सप्लान्टको कुरा हुन्छ मृगौलाको लागि चाहिँ। अब के छ, के भन्दै हुनुहुन्छ डाक्टरहरूले चाहिँ?
ट्रान्सप्लान्टको कुरा त पहिला थियो, आजभोलि छैन। किन भनेपछि मलाई रोग यो मृगौलाको पीडित भएपछि, यो मृगौला खराब भएपछि मेरो अनि झन् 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 रोग थपिँदै गयो मलाई।
हजुर हजुर हजुर
पित्तथैलीमा पत्थरी भयो, अनि त्यसपछि मुटुमा भल बढ्यो, भल जम्यो, बोसो पलायो खै के भन्नुहुन्थ्यो डक्टरले अस्ति, यो मुटुको समस्याको कारणले मृगौला फेर्न मिल्दैन अरे।
हजुर हजुर। ए त्यस्तो भइसक्यो, अब खालि डायलासिस नै।
हजुर हजुर, त्यही डायलिसिसमा अब 1-2 वर्ष जतिसम्म डायलिसिस हुन्छ त्यतिसम्म गर्ने, अनि त्यसपछि सकियो।
हजुर हजुर। त्यसपछि के हुन्छ अब त्यो भविष्यको कुरा होइन?
हजुर हजुर।
हजुर हुन्छ। ल अब त्यसो भए हामी एकदम अब आह्वान गर्छौँ स्वदेश तथा विदेशमा जसले हामीलाई हेरेर बसिरहनु भएको छ, धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहुनेछ र तपाईँको लागि केही न केही चाहिँ सहयोग जुट्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यी चाहिँ कतिजना
मेरो नानी एउटा छोरी छ, 8 वर्षको।
छोरी, कति वर्षको? 8 वर्षको।
हजुर
ए अब तपाईँ 8 वर्षदेखि निरन्तर डायलासिस गरिरहनु भएको छ।
हजुर।
ए कति जति खर्च हुन्छ मासिक
मासिक त 15-20 हजार खर्च हुन्छ।
भइरहेछ है?
हजुर। हस्पिटलमा पनि पैसै लाग्छ, औषधि किन्न पैसै लाग्छ, अब यताउति खर्च अब कतैबाट जुट्दैन। त्यही अब श्रीमतीले काम गर्छ, त्यही घरमा काम गर्छ, बिहान 10 बजे जान्छ, 4 4:30 बजे आउँछ, 5,000 4,000 ल्याउँछ। अनि ल्याउँदाखेरि अब त्यही अब उसले खर्च अब नानीको स्कुलको तिर्नुपर्छ, रुम भाडा तिर्नुपर्छ, पुग्दैन पैसा।
हजुर।
अब दाजुभाइ छन्, बाआमा हुनुहुन्छ, बाआमाले अब केही गर्न सक्नुहुन्न, बुढाबुढी भइसक्नुभयो। अनि बहिनीहरूको सबैको बिहे भइसक्यो।
ए
अनि त्यसपछि अब ज्वाइँलाई फोन गरेर भन्छ यति यति पैसा पठाइदिनु नि भन्दाखेरि अब उहाँहरूले अब कहिले मान्नुहुन्न, कहिले भाइलाई भन्छ, भाइले पनि आफ्नै आफ्नै समस्या सुनाउनुहुन्छ, कहिले फोन गर्नुहुन्न भाइहरूले।
हजुर। ए अनि घरको पारिवारिक अवस्था चाहिँ कस्तो छ तपाईँहरूको?
मेरो अवस्था चाहिँ एकदमै नाजुक छ। अब भन्न पऱ्यो भने मेरो घरमा फेरि सबै बिरामी छौँ कि हामी, फेरि आमा पनि मुटु रोगी हुनुहुन्छ, बुवा पनि ढाडको समस्याले घरै बस्नुभएको, अनि म यस्तो बिरामी मृगौला फेल भएको। अनि त्यसपछि अब आमा चाहिँ बिरामी, बा पनि बिरामी, म पनि बिरामी। अब भाइहरूले अब यताउति हेर्दाखेरि अब उनीहरूले मिल्नुहुन्न कहिले नै, यति पैसा पठाइदियो तिमीले, यति पैसा तिमीले पठाइदियो भन्दाखेरि मिल्नुहुन्न। 5,000 10,000 जब महिनामा केही नै हुन्थ्यो र होइन। अनि 5,000 10,000 गरेर दुई भाइले मिलेर पठाइदिनु भन्दाखेरि पठाउनुहुन्न।
ए
अनि त्यसपछि अनि कुनै बेलामा त हस्पिटल जाने पैसा नै हुँदैन, अनि हस्पिटल नगएर बस्छु म त।
हजुर।
हजुर। अनि गाह्रो हुन्छ, आफूले स्याँसेर फ्याँफे हुन्छ, अनि यस्तो पेटमा पानी नै भरिन्छ, अनि पेटमा पानी भरिन्छ, पानी भरेपछि अब हामीलाई फेरि डायलिसिस गर्ने मान्छेले फेरि पिसाब हुँदैन कि, पिसाब हुँदैन।
हजुर
अनि पिसाब नहुने कारणले अनि त्यसपछि जति खायो यहीँ कहीँ जम्मा हुन्छ। अनि त्यसपछि यो पाइप पनि यो पाकिरहेको थियो, अस्ति पिप निस्किएको थियो, अनि डक्टरले भन्नुभएको थियो पाइप फेर्नुपर्छ भन्नुभएको थियो।
हजुर
पाइप फेर्नको लागि कमसेकम 70-80 हजार लाग्छ भन्नुभएको थियो नयाँ पाइप फेर्नको लागि।
हजुर।
अनि त्यसपछि अनि आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले पाइप पनि फेर्न सकेन, यस्तै पाक्दैछ, पोलिराख हिँडिराख, म डायलिसिस गराउँदै हिँडिराख।
ए यस डायलासिस चाहिँ त्यहाँ फिस्टुला बनाएको छ त्यहाँबाट,
अब हजुर हजुर, फिस्टुला त होइन, यो पम्प क्याप भन्छ यसलाई, Pump cap.
के भन्छ त्यसलाई? Pump cap?
हजुर, यो राख्ने अनि यो डायलिसिस यहीँबाट गर्ने गराइदिएन।
हजुर हजुर। ए
फिस्टुला बनाएको दुईवटा हातमा बिग्रेको, यो हातमा बनाउँदा पनि बिग्रेको, यो हातमा बनाउँदा पनि बिग्रेको।
हजुर। ए
फिस्टुला अब बनाउने कुनै ठाउँ छैन, त्यही पाइप राख्ने हो कि त यहाँ घुँडा पेटाबाट कतैबाट गराए मात्रै हो, नत्र त होइन।
हजुर। ए अनि यहाँ चाहिँ तपाईँ कोठामा बस्नुहुन्छ होइन? कोठा कति छ यहाँको भाडा चाहिँ, कति तिर्नुपर्छ?
हजुर। कोठा भाडा 4,000 हो।
4000 छ।
हजुर
4000 छ। श्रीमतीले 4000 कमाउनुहुन्छ, त्यो कोठा भाडामै जान्छ।
हजुर हजुर।
अनि खानु कसरी, औषधि कसरी जुटाइरहनु भएको छ
त्यही त अब कुनै बेलामा पैसा भयो भने हस्पिटल जान्छु, नभए बस्छु म रुममै।
है? हजुर हजुर। अब यति भर्खरको उमेर, भर्खर 30 वर्षको लौ लौ खाउ खाउको उमेरमै होइन यो खालको समस्या आयो, कस्तो लाग्दो रहेछ त?
हजुर।
कस्तो सोच आउँछ कहिलेकाहीँ, कस्तो मनमा के कुरा खेल्छ बढी?
मेरो मनमा त कुरा भने के खेल्छ भने यस्तो रोग चाहिँ बरु लाग्न त लाग्यो होइन, लाग्दाखेरि अब कि त बिहे नहुनु हुनुभन्दा पहिले लागे भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर।
अनि त्यसपछि फेरि अब बिहे गरिसकेपछि अरूको छोरीको जिन्दगी पनि बर्बाद भयो, होइन, नानीको अब बिजोको अवस्था हुने भयो। अब म छु र पो अब केही न केही जतै समाजले नै अब राम्रो गर्ला होइन, म नहुँदाखेरि कसैले केही भन्लान्, घर परिवारमा पनि त्यस्तै छन् होइन, अब गाउँ समाजमा पनि त्यही हुन्छ।
हजुर हजुर, हो हो, ए
अब एक्लै भएको मान्छेलाई थाहै छ गाउँ समाजमा कस्तो गर्छन् भन्ने कुरा त।
हजुर, हो,
त्यही भएर त्यही एक्लो महसुस हुन्छ। अब त त्यही एउटा नानी छ, त्यसैले त्यसकै मुख हेरेर म त बसिरहेको, नत्र त सम्भव नै छैन सर।
गाह्रो छ है।
हजुर,
सहयोग चाहिँ कता कताबाट तपाईँलाई मिल्दैछ? कसैले सहयोग गर्दै हुनुहुन्छ अहिलेसम्म?
सहयोग त छैन अहिलेसम्म, छैन।
छैन है। स्थानीय सरकारबाट, गाउँपालिका आफ्नो वडातिरबाट तपाईँलाई त्यस्तो केही?
त्यही 5000 महिनाको दिनुहुन्थ्यो सरकारबाट नि, त्यही 6-6 महिनामा आउँछ 25,000 जति आउँछ।
ए
अनि त्यहीबाट अहिले यताउति खर्च चाहिँ जुटाइरहेको, अरू त गाउँपालिकाबाट कहिले पनि देखेनन् मैले त।
हजुर, छैन है।
हजुर
ए अनि तमाम जस्तै तपाईँलाई चिन्ने नचिन्ने अथवा स्वदेश तथा विदेशमा यतिखेर बसेर हेरिरहनुभएका, यो भिडियो हेरेर बस्नुभएका तमाम दर्शक श्रोताहरू हुनुहुन्छ, सहयोगी महानुभावहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, उहाँलाई के भन्नु भन्दाखेरि अब उहाँलाई त अब भन्ने शब्द नै छैन नि अब, किनकि आफू यस्तो बिरामी भयो होइन, आफूले केही गर्न सकिन्न।
हो,
उहाँले अब दुई चार पैसा आफ्नो नानी बाबुको लागि छुट्याएर राख्नुहुन्छ होला। अब त्यही पनि उहाँको अब इच्छा अनुसारको अब त्यही पनि उहाँले अब चिया खाने अब यताउति खर्च पनि बचाएर राख्नुहुन्छ।
हजुर,
उहाँको इच्छा लाग्छ भने यदि सहयोग गर्नुहुन्छ भने मलाई सहयोग गर्नुहोस्।
सहयोग गरिदिनुहोस् भन्नुहुन्छ।
हजुर, अरू त त्यस्तै हो।
हजुर
मलाई चाहिँ सक्दो चाहिँ सेयर गर्नुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर,
किन भनेपछि मैले यो एकदम यो पोलिराखेँ कि यो पाइप अहिले नै एकदम भतभत पोलिराख। अहिले म भर्खर औषधि लगाएर गएको, बसिरहेको औषधि लगाएर नि भतभत पोलेको, यो पाइप पनि फेर्न पनि नपाएर अरूभन्दा फेरि पेटमा पानी पनि यस्तै छ, हेर्नुहोस् यो।
बोलिरहेछ। हजुर हजुर हजुर, पेटमा पानी जमेछ एकचोटि।
हजुर, यो पानी जमेको पुरै यो जमेको पानी हो।
अनि पानी खानु हुँदैन होइन?
हजुर, पानी खानु भएन।
पानी खानु हुँदैन।
हजुर,
कति दिनमा कति पानी खानु भन्छ?
मैले त औषधि खाँदाखेरि पानी हो कि त खाना खाँदाखेरि मात्रै हो, त्यसपछि खाएन म पानी।
खानै हुँदैन हुन्छ।
हजुर,
अनि त्यसो गर्दाखेरि पिसाब
पिसाब त आउँदैन।
आउँदैन, मृगौलालाई भार पर्छ, समस्या हुन्छ भनेरै पानी नखानु भने हो।
हजुर हजुर हजुर, अनि खाना पनि तपाईँको फेरि यति हो खाने, त्यसपछि बढी खान मिलेन, बढी खायो भने यता दुख्ने यता दुख्ने, भोमिटिङ हुने हुन्छ।
त्यसपछि चाहिँ हजुर हजुर,
अनि त्यसपछि अहिले त मैले त श्रीमती अहिले ड्युटी गएको, त्यही भएर मैले थोरै अहिले कन्ट्रोल गरेर बसिरहेको, नत्र त अहिले त म त यहाँ छटपटाइ भएर पुरै लडीबडी गर्ने हो।
ए त्यस्तो हुन्छ है, पुरै पीडा हुन्छ।
हजुर
ए अहिले पनि दुखिरहेछ?
हजुर, अहिले पनि दुखिरहेको पेट त यता हुने, यस्तो ढाड दुख्ने, पेट दुख्ने, पुरा सिउले घोच जस्तो हुन्छ कि पुरै त्यो चुसु चुसु चस्किने, कमिला टोके जस्तो पनि गराउने त्यस्तो हुन्छ।
ओहो, ए हजुर हजुर। ए छोरी भन्नुभयो है, कति क्लासमा पढ्नुहुन्छ छोरी चाहिँ?
हजुर, छोरी एकमा पढ्छ अहिले।
एकमा पढ्दैछ।
हजुर
ए अब धेरैभन्दा धेरै चाहिँ हामी आह्वान गर्छौँ कि तपाईँ जो यतिखेर पीडामा हुनुहुन्छ, भर्खर 30 वर्षको उमेरको एक युवा, लौ लौ खाउँ खाउँ उमेरको यो अवस्थामा एउटा गम्भीर समस्यासँग, एउटा पोखरेजोरी गम्भीर समस्या जीवनमा आइपरेको छ।
हजुर।
यतिखेर दुवै मृगौला फेल भएर निरन्तर 8 वर्षदेखि यतिखेर डायलासिसको भरमा जीवन चलाइरहनु भएको छ र उहाँको श्रीमती मासिक 4000 अरूको घरमा सामान्य ज्यालादरी मजदुरीको काम गरेर, घराइसी काम गरेर 4000 कमाउनुहुन्छ र उक्त 4000को कमाइले यो सुमेरु नजिकै एउटा सानो कोठामा बस्नुहुन्छ र उहाँहरूको यो अवस्था देख्दाखेरि जो कोहीको मन रसाउँछ। साँच्चीकै घरी लाग्दो एउटा यो क्षण, यो अवस्थामा रहनु भएको। त्यतिखेर तपाईँ हाम्रो एक एक रुपियाँ साथ सहयोगको खाँचो छ। धेरैभन्दा धेरै हामी आह्वान गर्छौँ तपाईँ यो भिडियो हेरेर बसिरहनुभएका तमाम सहयोगी महानुभावहरू स्वदेश तथा विदेशबाट जसले हेरिरहनु भएको छ, सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि तपाईँको एउटा सहयोगले, एउटा सेयरले आज एउटा युवालाई बचाउन सकियोस्, उहाँको नाबालक सन्तान अनि जीवन सङ्गिनीको एउटा सहारालाई बचाउनु छ। गाह्रो छ होइन?
हजुर, एकदम गाह्रो छ।
बुवाआमा के भन्नुहुन्छ? बुवाआमा चाहिँ?
बुवा आमाले चाहिँ के भन्ने, अब उनीहरू आफै बिरामी हुनुहुन्छ बुवा आमाहरू, कहिले यता आउनुहोस् न भन्छु मैले, कहिले भेट्न मन लाग्छ आउनु भन्छु, आउनु सक्नुहुन्न, अब उतै आइज भन्नुहुन्छ, उतै अब पैसा लाग्छ, 2-2 हजार रुपियाँ भाडा लाग्छ एकजनाको, जाँदाखेरि 8-9 हजार लाग्छ खर्च।
हजुर हजुर
अनि त्यही पनि रातिको समयमा जानु पर्यो, कहिले बाटोमा गाह्रो भयो भने के गर्नु पर्ला, अनि नजिक हस्पिटल पनि हुँदैन, हस्पिटल भने यतै हो, काठमाडौँ ल्याउनुपर्छ।
हो।
अनि त्यही भएर मुटुको बिरामी।
के को बिरामी हुनुहुन्छ आमा चाहिँ? आमा अनि बुवा?
बुवा चाहिँ ढाडको मेरुदण्डको समस्या।
ए दुवैजना बिरामी।
हजुर
ए अनि गाउँमा उपचार छैन, त्यतिकै नै हुनुहुन्छ?
हजुर। भाइहरूलाई भन्नुहुन्छ आमाले, मलाई हस्पिटल लगेर जाउँ न, एकचोटि देखाइदिउँ, चेक गराइदिउँ, म पनि अलि समय समयसम्म केही गरौँ लागि भन्ने हुनुहुन्छ।
बाँच्छु कि भन्नुहुन्छ होइन?
हजुर।
ए
अनि खै अब भाइहरूको फेरि आफ्नै आफ्नै अब बुढी श्रीमतीहरू हुनुहुन्छ, अनि त्यही हो अब उहाँले अब।
फेरि सबैको आफ्नै पारिवारिक समस्या होला होइन?
हजुर हजुर
अब तपाईँलाई सहयोग गर्न चाहनुहुने सहयोगी महानुभावहरूलाई चाहिँ तपाईँको खाता नम्बरहरू छ नि होइन?
छ। हजुर,
छ। अनि अरू के फोनमा वाट्सएप म्यासेज अथवा मेसेन्जर के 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 चलाउनुहुन्छ तपाईँ?
मैले एउटा इमो र फेसबुक चलाउँछु।
फेसबुक चलाउनुहुन्छ?
हजुर।
फेसबुकमा के छ तपाईँको नाम?
मेरो अर्जुन कुमार होला।
अर्जुन, अर्जुन कुमार।
हजुर, अर्जुन कुमार। हजुर,
तपाईँ अर्जुन नेपाली, तपाईँको पुरा नाम के भन्नुभयो?
मेरो अर्जुन कुमार, ए अर्जुन परियार मेरो पुरा नाम।
अर्जुन परियार होइन?
हजुर।
हजुर, अर्जुन परियार। हुन्छ, एकदमै हामी आह्वान गर्छौँ अर्जुन परियार जो भर्खर 30 वर्ष मात्रै पुग्दै गरेको एउटा युवा, तर देश समाज बनाउने एउटा अभिभार बोकेको एउटा युवालाई अत्यन्तै ठुलो समस्यामा हुनुहुन्छ यतिखेर। उहाँको स्वास्थ्यमा चाँडै सुधार हुनको लागि चाहिँ यतिखेर अब डायलासिस गरिरहनु भएको छ। अब ट्रान्सप्लान्टको कुरा हुन्छ मृगौलाको लागि चाहिँ। अब के छ, के भन्दै हुनुहुन्छ डाक्टरहरूले चाहिँ?
ट्रान्सप्लान्टको कुरा त पहिला थियो, आजभोलि छैन। किन भनेपछि मलाई रोग यो मृगौलाको पीडित भएपछि, यो मृगौला खराब भएपछि मेरो अनि झन् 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 रोग थपिँदै गयो मलाई।
हजुर हजुर हजुर
पित्ती थैलीमा पत्थरी भयो, अनि त्यसपछि मुटुमा भल बढ्यो, भल जम्यो, बोसो पलायो, खै के भन्नुहुन्थ्यो डक्टरले अस्ति, यो मुटुको समस्याको कारणले मृगौला फेर्न मिल्दैन अरे।
हजुर हजुर। ए त्यस्तो भइसक्यो, अब खालि डायलासिस नै।
हजुर हजुर, त्यही डायलिसिसमा अब 1-2 वर्ष जतिसम्म डायलिसिस हुन्छ त्यतिसम्म गर्ने, अनि त्यसपछि सकियो।
हजुर हजुर। त्यसपछि के हुन्छ अब त्यो भविष्यको कुरा होइन?
हजुर हजुर।
हजुर हुन्छ। ल अब त्यसो भए हामी एकदम अब आह्वान गर्छौँ स्वदेश तथा विदेशमा जसले हामीलाई हेरेर बसिरहनु भएको छ, धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहुनेछ र तपाईँको लागि केही न केही चाहिँ सहयोग जुट्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र अनुरोध पनि गर्छौँ, कृपया सहयोग गरिदिनु होला। अर्जुन नेपाली जो भर्खर 30 वर्ष मात्रै पुग्दै गरेको अर्जुन नेपालीको सानो नाबालक छोरी, भर्खर 1 वर्ष पढ्दै गर्ने छोरी अनि जीवनसङ्गिनी, उहाँको भरमा अब त उहाँको सहारामा अहिले उहाँले जीवनयापन गरिरहनु भएको छ। त्यतिखेर यो सुमेरु हस्पिटल नजिकै एउटा सानो कोठा लिएर कोठामा उहाँको दैनिकी अथवा उहाँको संसार नै अहिले यो यहीँभित्र सीमित छ होइन? अब अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने तमाम सहयोगी महानुभावहरू र जसले तपाईँलाई तपाईँको यो अवस्था देखेर सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त सम्पूर्णलाई म पहिला नमस्कार गर्न चाहेँ। मेरो नाम अर्जुन परियार, घर बागलुङ जिल्ला बोडीघाट गाउँपालिका वार्ड नम्बर 9। मेरो नाम, म चाहिँ डायलिसिस गर्न लागेको चाहिँ 8 वर्ष भयो। अहिले दुवै मृगौला फेल भएको 8 वर्ष भयो मेरो।
हजुर
अनि त्यही देश विदेशमा रहनुहुने सम्पूर्णलाई मलाई चाहिँ अलि सहयोग गरिदिनु होला भन्न चाहेँ।
हजुर
हजुर, मेरो नाबालिग छोरी छ, मेरो बुढी छ, म उनीहरूको भरमा बस्नु परेको मलाई। मेरो दाजुभाइले मलाई हेरेनन्, बाआमाको पनि त्यस्तै अवस्था छ।
हजुर। ए ल हुन्छ, हामी यही आह्वान गर्छौँ है। हुन्छ ल, यहाँहरूलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना छ र तपाईँको लागि आशा गरौँ धेरैभन्दा धेरै भिडियो सेयर गर्नुहुनेछ र केही न केही सहयोग जुटोस् भन्ने हाम्रो पनि कामना छ है। हस्, धेरै धेरै धन्यवाद। ल ओके।
हस्, नमस्कार।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।